हेलो हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई गुड मर्निङ, शुभ बिहानी सबैजनालाई शुभ बिहानी भन्दै आज पनि नयाँ भिडियोको साथमा म आइसकेँ साथीहरू। अनि आज चाहिँ हामी मेरो माइतीबाट भाउजू आउँदै हुनुहुन्छ, भाउजूहरू आउँदै हुनुहुन्छ होइन सुँगुर काट्नलाई। यहाँनिर चाहिँ सुँगुर काट्नुपर्ने छ मेरो चाहिँ, अनि सुँगुर काटेर उता लानुहुन्छ भाउजूहरूले चाहिँ। अनि त्यही हो साथीहरू, आउँदै हुनुहुन्छ अरे यहाँ पर 5-6 जना आउँदैछु भन्दै हुनुहुन्छ हाम्रो भाउजूले होइन। मैले फोन गरेको, अहिले तपाईँहरूलाई म आइपुग्यो भने देखाउने छु। म चाहिँ तातो पानी खाँदैछु, बिहानै चारो खोज्नु गएको थिएँ, अनि गएर आएर पनि मुखसुख धोएर होइन कुखुरा सुँगुर गरेर तातो पानी खाँदैछु म चाहिँ। हाम्रो मिलन सर पर किन कराउँदैछ होइन साथीहरू, म देखाउँछु ल तपाईँलाई। ल यहाँनिर हाम्रो मिलन सर
हेलो दर्शक बन्धुहरू, नमस्ते।
यहाँ मलाई कराउँदैछन् कि के भन्दैछन् को, यहाँ मासु काट्नुपर्ने छ कि साथीहरू।
खुकुरी सानो लगाएको के मैले चाहिँ
अनि खुकुरी सानो लाउँदै हुनुहुन्छ हाम्रो मिलन सरले।
मासु काट्नु पर्ने
साइबुङको पनि यहाँ हेर्नु साथीहरू, हाम्रो 3 जना छौँ घरमा ठुलो मान्छे होइन।
सबै लगाएको तिनटै।
यो सानो लाउँदै गरेको हाम्रो मिलन सरको, अनि अलिकति त्यो सानो मेरो, अन्त त्यो सानो चाहिँ साइबुङको, आफ्नो आफ्नो छ क्या।
यो सानो यो चाहिँ मेरो।
यहाँ कसैले कसैको छुनै पाउँदैन यो खुकुरी, त्यस्तो छ। अनि हाम्रो साइबुङ चाहिँ मैले बिहानै सरकारी नोकरी
यहाँ छ आइ सेवा मेरो चाहिँ सरकारी नोकरी, महिनाको 500को सेलरीको नोकरी गरे।
आज अघि नै चारो खोजेर ल्याइदिएको कि साथीहरू मैले गाभा झिकेर, अनि धोइ पनि दिएको।
महिनाको सेलरी आउनु खै 50को महिनाको सेलरी।
अब साइबुङले चारो काट्छ अनि आगो फुक्छ, दन्नु न आगो फुक्नु है, दन्काउनु ल।
ओके।
हाम्रो नुलाम्बुङ यहाँनिर।
आज चाहिँ के भन्छ, सुँगुर काट्नु चाहिँ हाम्रो माइजू आउनुहुँदैछ साथीहरू। माइजू त्यहाँबाट म चाहिँ एक्साइटेड भएर चाहिँ त्यही भएर त म यहाँ पढ्दैछु।
आमामा नुलाम्बुङले त कमेडी गर्छ हौ साथीहरू, एक्साइटेड अनुहार खै हेरौँ,
एक्साइटेड
एक्साइटेड भएर त्यही भएर त म पढ्दैछु अरे हो। नुलाम्बुङ त
बिरामी भएर यहाँ सुत्दैछु।
गफ दिन्छ फेरि नुलाम्बुङले हो।
पुरानो त यहाँ गर्मी भएर
अब हाम्रो नानी यहाँनिर छ, नानीलाई पढ्ने सानो प्लास्टिकको टेबल ल्याइदिनु पर्ने छ। दुःख छ मेरो छोरीलाई पढ्न हेर्नु साथीहरू, कति धेरै पढ्न मन गर्छ। ल गीत गाएर सुनाइदिनु त सानो अघिको बुकको।
होइन, मलाई नहेर्नु न।
ल ल
धेरै पढ्छौ धेरै लेख्छौ साना साना नानी, ए साना साना नानी बुद्ध जस्तै त्यागी बन्छ जनक झै ज्ञानी। त्यति मात्रै।
त्यति मात्रै।
ल आउनुहोस् है काका, लु लु नमस्कार नमस्कार नमस्ते गरिदेऊ न बाजेलाई।
नमस्ते।
ल आउनुहोस् है काका, बस्नुहोस् बस्नुहोस्, फर्किनु हो। लु दाजु लु नमस्कार। ए साँच्चै नमस्ते गर्नै पर्ने होला नि दाजु। सेवा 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 सेवा। मामालाई नमस्ते गरिदेऊ न, सबै मामाहरूलाई नमस्ते हो। त्यसो भए त के खानुभयो? नमस्ते भन्दै के बुझ आउनुहोस् है दिदी यता। हजुर भन। नमस्ते। सिलन मामालाई चाहिँ नगर्नु, उहाँ गर्नु हुँदै छैन होला।
सिलन मामालाई गर्नु हुँदैन, भित्रै बस्नु न, भित्र।
अँ मामाहरू
उता जुनुपर्छ भान्साको सबै यता। ल भाइलाई पनि
बाजे
मेरो काका होइन, हुन्छ यता जनतरे मामालाई पनि चिन्दैन छैन।
जुका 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 दुईटा दुईटा जुका।
ल भाइलाई पनि लु। ए होस् होस् ल।
यो पो उठ्नु पर्ने त माले।
खै माइजूहरूलाई
भित्र गऱ्यो नानीले त गरिसक्यो।
बुगा के हो यो चाहिँ?
लु पसौँ काका, पसौँ न भित्र एकछिन है, अनि त्यसपछि कामतिर लागिहाल्नुपर्छ नि।
गर्दैछ।
सुँगुर त यो भोलि उसो पाहुना आउँदाखेरि बनाउनु पर्ने, पाहुना कम्पनीको यो चाहिँ। ए यत्रो छ दाजु यो।
ठुलो रहेछ नि।
ले कसले ए अन्तरे भाइ हेलो
लु त लु।
हाने यहाँ पर छ छुरी।
एउटा त यहाँ त तिनवटा छ त नि। अब अर्को खानु पर्ने।
सुँगुर काट्नलाई रेडी, सुधो सुधै छ, बनाऊ न।
ए हिलोमा छिरो साँगुरो छ कि हाम्रो खोरै।
उचालौँ न त्यत्रो
खुट्टातिर उचाल्नु न मिलन सर हन साहेब उचाल।
डोरी पो लगाऊ बरु दाजु, कहाँ छ डोरी अघि?
ऊ त्यहाँ ऊ।
सकिँदैन, सकिँदैन, त्यहाँ सकिन्छ। नखा बरु रमहरू खा।
साथीहरूसँग ठुलो भएर है उचाल्न यो चिप्लो फेरि है हिलोमा। भन नानी बिग्रिन्छ अर्को।
ल सुँगुर यहाँनिर पिल्साउनलाई तयारी गर्दैछन् हाम्रो भाइहरू। अब अघाएको म त पहिल्यै अघाएको बुहारीले खुब रहर गर्थ्यो अब।
तर भैँसी पनि हातमै पिल्सिन्छ हौ घाँस।
5 बजी उठ्यो, दिनभरि घाँस ल्याइहालिन्छ 6 बजीसम्म, त्यहाँदेखि दिनभरि के कामै छैन।
चिसो भएर होला हौ।
भन्छ भन्छ छोले खाना खुब पारेर बिलेट खौरी पठाउँ बरु बिलेट यतातिर हाल्नु न, हो त्यसरी हो यसरी झ्याप।
खुर्किने पो गिलास।
पाल्नु त के पाल्छ र आखिरीमा पाले पकाइ खानु त आफै नै रहेछ के गाह्रो छ नि हौ। यत्तिकै हो भने अर्को रम्काउने भए चाहिँ है चित्राहरू दामी हुन्छ हौ। लगभग यस्तो हो, यस्तो बनाउनु चाहिँ पुग्छ छोवालीले कि रोमकाउनु चाहिँ पुग्दैन क्या। यस्तो लपक्कै बनाएको त छैन, मासु मासु उठाउन आएको होला। अब 1 केजी लाने बराबर।
हजुर के ढिला गर्नुभयो? अब यो पनि जानु भने यताको पनि यो चाकतिर पनि भइसकेको छ त।
यस्तो पनि आउँछ शान्तराज गिलासले चाहिँ राम्रो जान्छ है, कोप्चा काटेको चाहिँ।
तल उमा राख्न।
साथीहरूले सुँगुर बनाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ एकदम वेदर फेरि यस्तो कस्तो पानी परेर खतम भयो, खतम।
बरु त्यस्तो गर भन्दा आँगनामा के अलिक
त्यो डोरी चाहिँ खुस्काइ पठाउन, त्यसले मान्छे अल्छी लडिन्छ होला हौ।
मिलन सरले राम्रो व्यवस्था भएको छ हौ।
सुँगुर काट्ने हो, यो ठिक हो नि त। पुग्छ, हुन्छ होला, हुन्छ होला हौ। अन्त दुईपट्टि।
ए त्यो तामाङ यार मेरो भालेको पैसा दिएन, कता गयो? तास खेल्दाखेरि पल्लोमा कतिमा दिनुभयो तपाईँको चाहिँ?
ल सुँगुर चाहिँ पर बनाउँदैछ है साथीहरूले है, दर्शकबिनहरू होइन। पानी पर्न थाल्यो, अब वेट बढ्ने भयो।
बन्द छ।
क्यान्सर लाग्यो अरे र
पुरा पोखरी सोखरी बेच्नु दिँदैन। छैन मुङ्ग्री त।
मुङ्ग्री के गर्नुपर्छ भने त्यो मारेर।
मुङ्री चाहिँ जस्तै फोहोरमा पनि हुने है।
मुङ्री त हिलोमा त्यत्तिकै अलिअलि चिसो भयो भने हुन्छ।
होइन, बुहारीको पनि हुन्छ। खरानीले पनि नमर्ने, साबुनले पनि नमर्ने। तर उसले मार्यो यहाँ त चिसो पानी।
ल सुँगुर चाहिँ पर रेडी भइसक्यो है दर्शक भाइ। पानी पर हो, कस्तो मजाले सिमसिमे पानी।
ठ्याक्कै तपाईँहरूले नै काट्ने निकाल्ने रोड पुऱ्याइदिने टिभीले दिन्छ।
यहाँ
लोबिसको पनि छ त 20-25 एलपी त अनि।
कहाँ?
ल हेर।
ठुलो मान्छे नखाने भन्छ।
सिद्धिको उतापट्टि उस्तो पर्छ के?
म त म चाहिँ जान्दिनँ।
उसले हान्छ हौ।
म चाहिँ जान्दिनँ।
दिपेले हानिहाल्छ नि। कहाँ
के भन्छ?
हाम्रो गोपालको थाहा भएन ठुलो सुँगुर देखेर ल। कति छ तपाईँको बाख्रा अहिले?
कसको?
तपाईँको बेच्नु हो?
हामीले किनेको चाहिँ नि अर्को फाल्टै।
खोइ ऊ खुन लाउने यो हो?
अँ, त्यहाँ ल्याएको छ कान्छा।
सुलाङघरको?
लु भन्छ। अलि माथि नै छिनै उठाउन हुन्छ, उँभो छिन जाँदा केही हुँदैन टाउको।
उहाँहरूको राम्रो थियो नि कता हाम्रो सिलन दाजु।
सिलन दाजुहरूले कसले लगाएन त सन्दीप सरसँगैको? हामीले त्यहाँ त पहिला फाइल पनि बनाएको नि।
ल हो, अब यस्तो गर्नु यता त फेक्नु अऱ्यो।
बाहिर
होइन, हामीले फाइल बनायौँ नि। कहाँ
फाइल त्यहाँ फेरि फाइल बनाउनु पाएन नि त, फेरि किन्नु।
त्यसको फाइल बनाएको? फाइल बनाउँदा 2 वर्ष तिनीहरू बन्छ। भान्जाहरूको चाहिँ बरु राम्रो दामी हो।
हाम्रो दपाई बाजेको छ नबिजेको।
होइन, 1 लाख कति
कुखुराहरू पनि आयो थपिनु।
के?
टुला मान्छे कोही छ? अचानक छ खालि त्यहाँ?
मेरो कान्छा छोरा भन्यो अनि अमेरिकै कता रे?
अमेरिका छ त।
पहिलापट्टिको नानी ए त्यही हो।
उसँगै छ, सानो। तर सुड्डो न सुड्डो छ खाना कुरा।
खुट्टाहरू खरेको होला।
हाँसु पनि नपाउनु होइन, भित्र रक्सी खाँदै बस्दैछ जस्तो भन्छ।
एकचोटि खाएर पुग्यो।
त्यो चाहिँ नकाट्नु। यो खुट्टाहरू त्यसै नै होला कि काटिदिनु होला?
उक्त भुनी बाघ
तपाईँको
छैन।
पुग्छु।
हाङपा के नाम चाहिँ बिचरा सामेला पेन मान्छे सामेला डेङ्सा डेङ्सा भुसा भुसा
खडा आउनु बाँकी
मुनको नि भाङ्दै लोक्टु नि मुनको नि
यहीसँग भात दिने होला त्यो। झोलवाला नदिने
जम्मै बिला लेखा झोलवाला।
होइन, अब यसकै अलिअलि उसलाई
बिलो अलिअलि त नबिलाई त अनि यहाँ
पहिला
मिठो हुँदैन त्यस्तो।
यसको चाहिँ बोसो आउँदैन।
बुढो भएपछि आफै बाङ्गिँदै जान्छ क्या।
बाङ्गिन्छ नि त।
जति गरे नि मेरो अहिले यसो हेर्दैछु यता सोहोरिँदै जाँदैछ कि।
अलिकति मान्छे मिल्यो नि होइन, सतर्कै हुँदैन नि बुढा चाहिँ। नानी बुढा चाहिँ अरू चाहिँ अब भन्नु पऱ्यो।
धेरै गाह्रो पर्छ।
हामीलाई बुढा चाहिँ मलाई बेल्लै साल्नु मालिकको
चन आठमा कठाम
मा भट्ट
बुढा 15 साल
दुई वर्ष हुङमा लिसानीमा।
हुन्छ दिदी।
वासिमै साथीहरू, वासी वासी वासी। हिजो अस्ति पकाएको चाहिँ मेरो कम्ती भएन, बिग्रेर नाश भयो। हिजो अस्तिको त एक डरम सबै नाश भयो मेरो।
हुन्छ दाजु, दुई टुक्रा सिला त 2 केजीवाला त।
रोड चाहिँ कसले खनेको? रोड त अब खनिहाल्छ नि, हामी खनिहाल्छौँ त। रोड खनेको छैन? तर के त्यो भाँग्यो
नराम्रो छ हाम्रोमा आएर अहिले हेर्नु त राम्रो।
होइन, अलिक
माछा नआउनु।
लकडी तान्नेमा अलिकति रोड ओह्रालो ओह्रालो भएको राम्रो हुन्छ कि उकालो।
भाँगेमा चाहिँ कहाँ उकालो देखेको? जहाँ त ओह्रालै छ।
होइन, अहिले नयाँ खनेको रोडमा के?
ए, नयाँ खाने रोडबाट जाँदैन नि त फेरि।
त्यसो भने त टाढो पर्दैन अन्त।
मसला।
होइन, छैन मिट मसला त।
खुर्सानी हाम्रो बोजूकोमा छ।
जिराहरू लाउनु।
पिसेर लाउनु छ। मैले पनि लसुन केलाउँछु म। आज हाम्रो बाजेको भान्से भान्सा हो बाजे। स्कुलको बाजेको त भान्सा त मिठो हुन्छ र हौ। छ हौ। मेरो त छैन, खनेकै छैन, पलाउँदैछ पो त्यहीँ। लौ, कोइलीको मसिनो रोप्ने बेला।
सकिला, मासु तिमी जस्तो फुलियो त।
अँ, म यस्तो फुलिन्छु बाजे। यो बाजे।
तिम्रो रिस उठे जस्तो गर्छ।
हो छोरी।
अँ भन्नुहुँदैछ भान्जीले।
यस्तो गर्नुहुन्छ।
लसुन त।
यस्तो गर्नुहुन्छ।
चेपातिर पो पसिजाँदो रहेछ, सानो छ कि।
भात पाकेकै भात चाहिँ।
फेरि यस्तो पनि परेको होला। के अरे, त्यो आँखै नदेखेर गरेको होला।
पहिला आउनु त्यत्रो थियो त्यो यो
नलगाउँ बरु।
अर्को पिस्नु। ए अदुवा त मिलान्छ लु।
होइन, मेन हरियो पिरोमा नि।
माइला बाजे जतिकै खोक्रो पिस्ने छ नि। के अरे बाजे? हरियो खोर्सानी त अब सकियो नि बाजे।
म गर्न थालले छोड्नु भन्छ हुँदैन त भाइले।
छोप्नु पर्दैन, थाल मिल्दैन त्यहाँ, कुनै थाल मिल्दैन हाम्रो त त्यहाँ।
थालहरूमा ठिक्क ठिक्क मिल्ने चाहिँ हुनुपर्ने रहेछ।
ठिक्क मिल्ने।
यो चाहिँ मैले डेक्चीसँग अस्ति लिएको रहेछ ठिक्क।
कति भागमा चाहिँ पहिला? चार भागमा 18मा।
70 केजी भयो। भित्रासहरूसम्म 73 बाजे।
त्यति थिएछ त, म त त्यति पनि पुग्दैन होला भन्थेँ। जीविराम 2 केजी।
अब कति यहाँ केमा लाग्छ, कति
होइन, तपाईँहरू कति लाग्नुहुने अनि भन्नु न।
पर 10 केजी नि।
कति सक्छ मलाई ती पठाउनु बिक्रीमा।
यहाँ ऊ के अरे?
1 केजी भन्नुहुँदैछ होइन?
2 केजीले उसलाई पनि त्यो 1 केजीको बाँडी हुन्छ।
1 केजी नै भन्नुहुँदैछ।
आयो।
भनेपछि ओइ, एक एक नै बनाउने बनाउनै पर्ने।
यसलाई चाहिँ एउटा चाहिँ
10 रुपियाँ बनाइहाल्छ 2 केजी।
कोही कोही त मैले
दुईटा लिएर आएँ। ए, एउटा मात्रै लिएको मैले।
भरे मिलाउनु जाने बेला।
मैले अलिअलि खाजा पनि दियो कि होइन केटाहरूलाई?
6, 7, 8।
अब अर्कोमा लाउनु चाहिँ एकै ठाउँमा गर्नुहुन्छ।
ल, भरे मिलाउनु न।
के माग्नु भएको मामाले? यो पुष्पाको आमाको सिलान दाजु 2 केजी बनाउँछ दाजु। 1 केजीको बनाउँदा चाहिँ मासु।
अनि हाम्रो दुख्छ नलाने मासु।
कहाँ धरेको छ त्यसको फेरि?
बुढो 1 किलो पनि।
कसको मासु? फोन।
नभए यहाँ 4 केजी राख्छ।
नभए पुगेन भने
त्यसो गर्दा नि हुन्छ।
4 केजी।
एकैचोटि 4 किलोको भाग लागेको छ, यो पनि बाँड्नै
4 केजी राख।
यो त भाग मिलेन नि।
अब छैन होला। कम्ती समस्या बरु।
ल, जम्मा 70 केजी भएछ होइन?
बाँड्नै पर्छ।
70 केजी, 73, 3 केजी भित्र।
त्यही त, 2 दिनमा झर्नु भएको नि त घर।
म त अनि खाएपछि म मर्ने जिन्दगी छैन, खाँदैछु।
नखाइ पो मरिन्छ है, खाएर मरेको त राम्रो हो त। नखाइ मरेको चाहिँ अब दारिद्र्य के के भन्छ।
8, यसले 9।
त्यसले 9, अघि उठाएकोले 10।
उता आधी केजी गएको छ, त्यसले 10।
उताको पनि काका मजाले गन्नुहोस् है फेरि कता एकचोटि फेरि गनेर।
हाम्रो गर्न त है, हाम्रो ठिकै होला।
कति उठायो? मेदाले नगरी गइ हाल्दै थियो।
बाहिर निकाल न एकछिन।
योसम्म 9 केजी
बुढोले फाल्छ यतै।
उता भित्र
एउटा भाइको एक सिला कति सिला छ?
गर्नुहोस् न मजाले।
हुन्छ हुन्छ, होइन भरे म पढाउँदैछु, बोल्न।
चार सिला
त्यहाँ दुईवटा छैन?
चार भयो।
चारवटा। चारवटा। छवटा। यहाँ त कहाँको मासु होला अब?
छवटा।
कहाँको जग्गा यताको यता कुन सिलाको जग्गा?
त्यो यतैको।
यता मणिराजे उहाँहरू सबै यतै घरको होइन?
10वटा।
माइला बाजे कस्तो एउटा मासु पनि उठ्नु सक्नुहुँदैन?
होइन, लुलो।
44। अँ ल ठिक रहेछ।
यो घरहरू त बाटोहरू त रिजर्भ हो। आज त ठिकै हुनुहुन्छ। मैले लाभेको छैन नि बाजेलाई, अब एकछिन मासु हाल्छु नि होइन माइला बाजे? माइला बाजे।
बिग्रार नै बुढोको त एकदम नियमित तरिका काम गर्छ।
बोलाउँदा पनि बोल्दैन र म चाहिँ रिस।
यो हाम्रो के?
अँ।
भाग पनि राख्नु छैन, 2 केजी पनि। हजुर, 2 केजी पस्कनी राख्नु हुँदै छैन त्यहाँबाट।
पर ऊ बुढो मान्छेले पुऱ्याउँदै जानुहुन्छ त्यतै त्यतै होला।
कैँचो अस्ति खाइदिएको छु नि त उनीहरूको।
भित्र पसौँ ल।
मासु त यहाँ माथि पो एक चोक्टा त ठुलो न ठुलो हौ। एक तेरिका यसरी त।
ए हुन्छ लु जाउँ।
वाके दिसुम परेर ल्याउँ ल।
मासुलाई त अब चाहिँ खानसाना, लु खानासाना दिउँ न सबै यहाँ दाजु काकाहरूलाई। हँ पस्नुहोस् ल भित्रै। त्यसो भयो।
अन्तिम होला अब।
अँ।
लेख्यो होला। उता भुटन नै मर।
कतिजना हुनुहुन्छ?
ल 6 जना हामी उताबाट आउने त भाइ।
6 जनालाई पस्किदिनुहोस् न पहिला।
सप्रेको छैन हौ हाम्रो।
ए, 5 जना हुनुहुन्छ उता।
माइला बाजे भात खानु ल, तरकारी पनि लगाइदिनु न त तपाईँले, दाल पस्किन्छु। दिनुहोस् न मासु पनि गम गम बुढो खानुहुन्न त सिला नदियो भने। हिजो अस्ति नै धोएर राखेको यो यिनीहरू अलिक पछाडि भएको छ के यो त यसमा त नदिनु है, यो हिजो अस्ति नै धुनु त कि।
किन पाइँदैन भइहाल्छ नि।
तिम्रोतिर त पाउँछ नि, तामाङ टोलतिर बोक्नु सकिँदैन।
चम्चीले देऊ न त, हात फोहोर हुन्छ।
ल ल ल।
यहाँ पनि थिएछ त भनेपछि
ल खानुहोस् खानुहोस् काका, ढिलो भयो आज खाना, 12 साढे नै भइसक्यो। खाऊ न भाइ। आज नि अब मासु लगेर जानुहुने, मासु लगेर जानुहुन्छ नि।
ल छोराछोरीलाई पनि।
दुईटा।
छोरीलाई म चम्चीले सबै मासु खाने अनि तपाईँले हेर्ने। भाउजू ल्याइदिन्छु तपाईँलाई।
यो खाऊ छिटो।
दाल चाहिँ दामी छ।
हो नो ल सफा सफा रहेछ कुन पनि।
मको चाहिँ पर्खला पाकमाले
या
होइन गइरै मुमाले है मना
मोडा चाहिँ निक्याउन मुखु रहेछ, तर म कलम चाहिँ पक्टुङ
तर मको घुमाइ मुमाले फेरि धानिका फन्ने सानो मुमाका घुमाइ मले
रातो छाने खान्छु नि।
अनि त्यहाँदेखि पछि फरफर फुट्नुपर्छ, पाकिसकेको हुन्छ नि पहिल्यै।
फलमासु अघि काट्दै त्यस्तो काटेन होला अनि
बिलिँदैन पनि मासु चेप्टो पारेर गऱ्यो भने बलियो मासु न। यो त मनसिङको तारा।
ल लास्ट आज त 1 बजेछ खाना पनि।
अब स्याउला झारेर अब उठेर ल्याउनुहुन्छ कि बनमाराहरू काटिदिनु त पर माउको खोरको भित्ताको सबै छोडेर त्यहाँ ल्याएर बाटाहरू उता
माथि केलाउनु पर्ने होला।
म त घर पनि एकछिन छोपिदिनु पर्छ, पैसाको त्यति भइरहेको छ।
स्याउलाको त पुरै छोडिदिउँ अब।
बस्तुहरू पनि बाछाहरू पनि घाँस काटिनँ मैले पनि।
काट्नुपर्ने हो।
घाँस काट्दा हिजो त बिहान पनि ल्याएँ, बेलुका पनि अलिक।